सम्झेको छु। विदेशमा जो चाहिँ दुबईमा एकजना नेपालीको फाँसी हुन लागेको छ, उहाँलाई बचाउने जिम्मा अब सम्पूर्ण नेपालीको हो। यो भिडियो त्यति सेयर होस्, त्यति सेयर होस् जुन चाहिँ संसारभर छरिएर रहेका नेपालीको फेसबुक वालसम्म पुगोस्। एकजना नेपाली पैसाको अभावमा नलागेको दोष लागेर उहाँ दुबईको जेलमा हुनुहुन्छ। उहाँको परिवारमा दुईजना छोरा दुईजना छोरी, 82 वर्षको आमा जो बुढी आमा हुनुहुन्छ र 40-42 वर्षको श्रीमती हुनुहुन्छ। उहाँहरूलाई केही खुसी दिन्छु भनेर विदेश बस्नु भएको थियो, तर विडम्बना उहाँ जाने बित्तिकै जेल बस्नुभयो। 4 वर्ष हाराहारी भइसक्यो। अब त उहाँलाई फाँसी दिने समय सुरु भइसकेको छ। अब उहाँको लागि 60 लाख जम्मा गर्न उहाँको बुवा आमाहरूले नसक्ने भइसकेपछि यसरी सम्पूर्ण नेपालीलाई भन्नु परेको छ र मैले यहाँहरूलाई लाइभ मार्फत भन्दैछु। यहाँहरूलाई प्लिज अनुरोध छ मेरो, यहाँहरू सम्पूर्ण नेपालीलाई तपाईँले एक सेयर गरिदिनु भयो भने तपाईँको फेसबुकमा रहने साथीले अर्को सेयर गरिदिनु हुनेछ। यो भिडियो त्यति सेयर होस्, त्यतिसम्म पुगोस्। तातो खबर हेर्ने दर्शकहरूलाई म अब तेह्रथुम जाँदैछु, त्यहाँको अवस्था के छ त्यो म मेरै फेसबुकबाट देखाउनेछु। तपाईँ मेरो फेसबुकमा जोडिनु होला रिक्वेस्ट पठाएर। एकजना नेपाली जो चाहिँ दुबईमा फाँसी हुनुहुँदैछ खड्क बहादुर, उहाँलाई बचाउन विडम्बना हो है, हाम्रो देशको विदेश जानु पर्छ, जसरी पनि परिवार पाल्नका लागि, छोराछोरीलाई स्कुल हाल्नका लागि पनि विदेश बस्नुपर्छ। तर विदेश पर्दाखेरि आँखै अगाडि यस्तो एक्सिडेन्ट भइसकेपछि उहाँले चाहिँ बिचरालाई बचाउनकै लागि हस्पिटल लानुभएको थियो, तर त्यहाँको कानुनमा त्यो इलिगल हो, त्यहाँको कानुनमा त्यस्तो छैन। उहाँलाई थाहा थिएन, उहाँको त्यहाँको ल्याङ्ग्वेजलाई जान्नु भएको थिएन, त्यहाँको भाषा जान्नु भएको थिएन। यदि जानेको भए त उहाँले छुन्नु पनि हुन्न थियो होला। त्यसकारणले उहाँले त्यही अभियोगमा दुबईमा चाहिँ उहाँलाई जेल त्यहाँको अदालतले फाँसीको सजाय सुनाइसकेको छ। म अलिकति यो भिडियोलाई तपाईँलाई त्यहाँ तेह्रथुमबाट आउनुभएको दाईलाई र यहाँ म अशोक भाइको घरमा छु, उहाँको काकाको पनि भेटभाट भएको छ। यो के छ त यसको यथार्थ म अलिकति देखाउँदैछु। म भित्र जाँदैछु। भिडियोलाई धेरै सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु होला। तेह्रथुमबाट एकजना दाई पनि आउनुभएको छ, उहाँको छिमेकी हुनुहुँदो रहेछ, उहाँले मलाई यो खबर सुनाउनु भएको छ। अनि अशोकको घर छेउमा छु म, फुपू पनि हुनुहुन्छ, भाइसँग आएको छु र यो कुरा अलिकति म दाइलाई नै जोड्न चाहन्छु। नमस्कार दादा।
नमस्कार, मेरो नाम चाहिँ मित्र नेपाली, घर मेरो म्याङलोङ नगरपालिका वार्ड नम्बर 6 सुर्के तेह्रथुम पर्छ,
हजुर, तेह्रथुम है। तपाईँ तेह्रथुमबाट जस्तै तपाईँदेखि चाहिँ जुन खड्क बहादुरको घर चाहिँ छेउछाउै हो,
छिमेकी गाविस पर्छ हाम्रो।
के छ उहाँ अहिले जेल बसेको कति वर्ष भयो?
4.5 वर्ष जस्तो भइसक्यो अहिलेसम्म।
अब 60 लाख उठेन भने उहाँलाई फाँसी दिने चाहिँ पक्का पक्की नै हो?
हो, त्यहाँको चाहिँ दुबईको उच्च अदालतले चाहिँ उहाँलाई 60 लाख रुपियाँ ब्लड मनीको रूपमा चाहिँ फैसला गरेका छ। कानुनी परामर्श सबै सकिसकेका छ।
हजुर,
अब उहाँलाई त्यो 60 लाख रुपियाँ चाहिँ यो आगामी चैत्र 9 गते भित्रमा हामीले त्यो दुबई सरकारलाई बुझाउन सक्यौँ भनेदेखि उहाँको फाँसी चाहिँ 100% छ।
100%। परिवारमा के छ, कतिको आत्तिनु भएको छ?
परिवार त अब एउटा आफ्नो परिवारभित्रको एउटा सदस्य, अब छोरा, अब 80 वर्षको आमालाई कस्तो पीडा भएको होला, अब उसको श्रीमती आफ्नो श्रीमान गुमाउँदै गर्दाको अवस्थामा उहाँलाई कस्तो भएको होला, अब साना बालबच्चाहरूलाई कस्तो भएको होला, एउटा समाजै विश्व नै रुनुपर्ने अवस्थामा। अब
के छ, मैले अलिकति म जोड्न चाहेँ, तपाईँहरू एउटा टिकट बोकेर हिँड्नु भएको छ, एउटा बिल जस्तो बोकेर हिँड्नु भएको, यस्तो एउटा बिल बोकेर हिँड्नु भएको छ। उहाँहरूले कसैलाई बचाउनका लागि उहाँहरूले चाहिँ खड्क बहादुर जोगी बचाउ अभियान भनेर यसरी बिल बोकेर हिँड्नुभएको छ। म अलिकति जोड्न चाहन्छु, म अलिकति भन्न चाहन्छु, त्यस पछाडि फुपूलाई पनि म केही भन्न लाउँछु। विदेशमा हुनुहुन्छ, विडम्बना विदेश बस्नु त विदेशमा एकजना जो चाहिँ म यो अपडेट दिन चाहन्छु, म भोलि नै तेह्रथुम जाँदैछु उहाँहरूको परिवारमा उहाँहरूको अवस्थालाई देखाउनका लागि। कोही पनि नेपाली पैसाको अभावमा विदेशमा फाँसी हुँदै नहोस्। खास कारण फाँसीको कारण एउटै हो कि सडकमा भएको सडक दुर्घटनालाई उहाँले देख्नुभयो। एउटा एक्सिडेन्ट चाहिँ फिलिपिन्सको नागरिकलाई चाहिँ एक्सिडेन्ट भएको देखिसकेपछि उहाँलाई हतपत हस्पिटल लिएर जाँदाखेरि उहाँको मृत्यु भयो। तर दुबईमा विदेशमा चाहिँ के हुन्छ भने कुनै पनि एक्सिडेन्टलाई अरूले छुन पाउँदैन, त्यहाँको पुलिसले मात्रै हेर्छ। तर नेपाली जाने बित्तिकै उहाँलाई त्यो नियम थाहा नभएपछि उहाँ त्यो केसमा फस्नुभयो र 4 वर्ष भइसक्यो उहाँ जेल बस्नुभएको। उहाँलाई बचाउनको लागि अब नेपाली 60 लाख रुपियाँ चाहिएको छ। त्यो 60 लाख भएन भने उहाँ जेल मात्र होइन, 4 वर्ष जेल त बसिसक्नुभयो, 5 वर्ष जेल पछाडि चाहिँ उहाँको सजाय भनेको फाँसी छ। उहाँहरूको परिवार आफैमा दुबई जाने, साउदी, कतार, मलेसिया जाने परिवारले कहिले पनि 60 लाख रुपियाँ झिक्न सक्दै सक्नुहुन्न। त्यही माथि तेह्रथुम जिल्ला, त्यहाँको जग्गा बेच्दा पनि बिक्री नहुने, बिक्री भयो भने पनि पैसा नउठ्ने ठाउँ हो। एकदमै विडम्बना छ, एकदमै दुखद कुरा छ। अब सबै एक नेपाली एकजुट बन्ने बेला भएको छ।
संसारभर छरिएर रहेका विदेशमा बस्नुहुनेदेखि लिएर स्वदेशमा बस्नुहुने नेपाली एकजुट हुने बेला भएको छ। म तेह्रथुम पुगेर उहाँहरूको पैसा कहाँ जम्मा गर्ने, उहाँहरूको परिवारको अवस्था के कस्तो छ, उहाँहरूलाई बचाउनका लागि के कस्ता तयारी भइरहेका छन्, त्यो जिल्लामा अनि संसारभर रहेका नेपालीसम्म त्यहाँ भिडियो म प्रसारण गर्नेछु। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो भिडियो त्यति सेयर होस्, ती नेपालीसम्म पुगोस्, ती संसारभर छरिएर रहेका दुःख गरेर बस्नुभएका जो चाहिँ नेपाल छोडेर विदेश जानुभएका नेपालीका फेसबुक वालसम्म पुगोस्। यहाँहरूले एक एक सेयर गरिदिनु होला। तपाईँले एक सेयर गर्नुभयो भने अर्कोले अर्को सेयर गर्नुहुन्छ। तपाईँको फेसबुकमा रहनुहुने साथीले सेयर गरिसकेपछि अन्य अन्यले धेरै सेयर गरेर संसारभर पुग्नेछ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, सुरुवात यहाँबाटै सेयर होस्। र तेह्रथुममा रहनुभएका ती दाजु जो दुबईको जेलमा हुनुहुन्छ, उहाँलाई केही महिना पछाडि फाँसी दिइँदैछ। उहाँलाई बचाउनको लागि ब्लड मनी जो चाहिँ विदेशमा ब्लड मनी तिरेपछि चाहिँ 60 लाख रुपियाँ नेपाली तिरिसकेपछि चाहिँ उहाँलाई नेपाल फिर्ता गर्न सकिन्छ। अब पैसाको अभावमा उहाँको मृत्युदण्ड नहोस्। पैसा जम्मा भयो भने उहाँको लागि पक्कै पनि हामी नेपाल फर्काउन सक्छौँ। त्यो खुसीको खबर यहाँहरूलाई सेयर गर्न सक्छौँ। त्यो एउटा उदाहरणीय काम हुन्छ। विदेशमा पसेका नेपालीलाई अप्ठ्यारोमा पर्दाखेरि विदेशमा मात्रै हुने होइन, नेपालमा भएकाले पनि सपोर्ट गर्नुपर्छ। किनकि हाम्रो देशको विडम्बनै छ, एउटा घर परिवारमा छोराछोरी पाल्न, श्रीमती पाल्न विदेश पस्नै परेको छ। त्यो अवस्था उहाँको परिवारमा पनि भयो, विदेश जानुभयो, त्यो एउटा दुःखद खबर भयो। अब सबैले एकजुट हुनुपर्छ। म भोलि उहाँ जाँदैछु, तेह्रथुम जाँदैछु, त्यहाँका अपडेटहरू तातो खबरमा लिएर आउनेछु। मसँग फुपू पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, अशोक भाइको छिमेकीबाट पनि चिन्नुहुन्छ, फुपूबाट पनि चिन्नुहुन्छ। उहाँले पनि भन्नुभयो, भाइ यस्तो यस्तो छ है, अब सपोर्ट गर्ने बेला आयो। हजुरले पनि केही भन्नु पर्यो फुपू है?
सबै दाजुभाइ दिदीबहिनी यो देश विदेश नेपाल मात्रै नभएर देश विदेशको सबैजना भएर उहाँलाई बचाउँ, उहाँलाई सहयोग गरौँ भन्ने मेरो विचार, मेरो यही भावना। सारालाई पनि यत्तिकै मेरो नमस्कार पनि छ। सबैले देश विदेश कस्तो कस्तो मान्छेहरू त बचाइयो भने उहाँ पनि अब फाँसीको नजिकै हुनु आँटेछ, उहाँलाई बचाइदिउँ सबैजना भएर देश विदेश अब दाजुभाइ दिदीबहिनी यी सबै देश विदेश जम्मा भएर हामी एकगुट भएर एकजुट भएर हामी सबैले तन मन धनले हामी सहयोग गरेर उहाँलाई बचाउँ भन्ने मेरो यति चाहना छ, इच्छा छ।
चाहना छ, इच्छा छ है। म पनि अब भोलि उता जाँदैछु, दिदीले पनि यताबाट सपोर्ट गरिदिनु होला है। तेह्रथुमसम्म पुगेर उहाँको अवस्था छ, उहाँहरूलाई चाहिँ तपाईँले पनि भनिदिनु पर्यो होला, धेरै सेयर गरेर ती सहयोगी मनसम्म पुर्याइदिनु, तपाईँ आफैले पनि भनिदिनु पर्यो है।
सहयोगी सेयर गरेर सबै अब सबैले सेयर गरेर उहाँलाई सबैले पुर्याइदिउन् यो खबरहरू सबै। अब भन्नु मलाई आउँदैन, सेयर गरिदिनु होला।
हजुर,
उहाँको जिन्दगी बचाउनुको लागि सारा नेपाली जनता देश विदेशकोले सेयर गरेर उहाँको ज्यान बचाइदिनु होला म भन्छु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ होइन?
किनभने नाजुक अवस्था, एकदम नाजुक, चारजना बच्चा रहेछ, छोराछोरी, उहाँहरूलाई जसरी पनि हामीले बचाइदिउँ। नेपाली दाजुभाइ दिदीबहिनी मात्रै नभएर देश विदेशको साराले बचाइदिउँ, उहाँलाई जसरी पनि बचाइदिउँ।
त्यो भन्नुहुन्छ है फुपू, एकदमै एकदमै है त।
किन अब त्यही भन्छु म एकदम।
म हजुरसँगै जाँदैछु सम्भवतः तेह्रथुमसम्म है। त्यहाँको अवस्था त अब त्यहाँ पुगिसकेपछि त्यहाँबाट मैले भिडियो प्रसारण गर्नेछु। तपाईँले चाहिँ के यो हातमा चाहिँ बिल बोकेर हिँड्नु भएको छ नि, जस्तै खड्गबहादुर जोगी बचाउ अभियान, तपाईँहरूले यसरी रकम चाहिँ कति सङ्कलन गरिसक्नु भएको छ? यसरी चाहिँ
अहिलेसम्म खातामा जम्मा भएको चाहिँ 7 लाख समथिङ होइन। अब त्यहाँभन्दा माथि अब आश्वासन आएको कुरा चाहिँ अलिकति 15 लाखसम्म को आएको छ, अझै 45 लाखभन्दा माथि चाहिँ उठ्नै बाँकी छ, चाहिएको छ।
रकम चाहिएको छ है।
अब शीत उठाइ घैला भने जस्तो अब सबै नेपालीहरूले सहयोग गर्यौँ भनेदेखि एकदमै राम्रो हुने थियो। उहाँको जीवन रक्षाको लागि, प्राण रक्षाको लागि सबै लाग्यौँ भने राम्रो हुने थियो। अब यो हामी अहिले रसिद बोकेर हामी पनि प्रचारमा छौँ। आज भाग्यवश भाग्य न्यौपानेज्यूसँग चाहिँ भेट भएको छ अशोक दर्जीको घरमा, मेरो भाइको घरमा, भतिजको घरमा। एकदमै खुसी लागेको छ। अब यो संसारभरि रहने जति पनि आम नेपाली नागरिक मात्रै नभएर देश विदेशमा हुने धन हुने, मन हुने, धन हुने, मन हुने, धन नहुने तर मन हुने सबै साथीहरू साथीभाइहरू हामी यसरी नै लागौँ उहाँको प्राण रक्षाको लागि। एउटा चाहिँ हामी कसैको सामान्य मृत्युमा त घाटमा जाँदाखेरि हामी भावनात्मक हुन्छौँ, रुन्छौँ भनेदेखि अब उहाँलाई त झुन्ड्याएर मारिँदैछ।
हजुर,
अब त्यो कुराबाट बचाउनको लागि तपाईँ हामी सबैलाई आमलाई यही मिडिया मार्फत एकजुट भएर लागौँ भन्ने म पनि त्यो जिर्खिम्ती म्याङ्लो नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9 को एउटा संयुक्त अभियान टोली बनेको छ, त्यसको सचिव पनि हो म अहिले।
एकजुट।
र हामीले खाता नम्बर चाहिँ छैन, मूल समितिको खातामा हामी जम्मा हुने गरी अब तपाईहरुलाई हामी खाता नम्बरहरू पनि उपलब्ध गराउनेछौँ।
उपलब्ध गराउनुहुन्छ हैन? म तपाईसँग भोलि जानेछु, त्यहाँको अवस्था देखाउनेछु है। म अलिकति भन्न चाहन्छु, म अहिले धेरैले भन्नुभएको छ फुपू होइन भन्नुभएको छ अशोक दर्जी, उहाँ फुपू नै हो, अशोक भाइको घर छेउमा छु म। अशोकको काका आउनुभएको रहेछ, उहाँले मलाई इन्फर्म गराउनु भयो। एउटा यस्तो अवस्था छ है जो चाहिँ गाउँमा विदेशमा त्यो भएको खबर चाहिँ सबैसम्म पुगेको छैन। उहाँलाई बचाउन उहाँहरूको बुवा आमाहरूले चाहिँ सक्नु भएन। अब के गर्ने त भन्दा मिडियामा ल्याउने, उहाँलाई बचाउनको लागि संसारभर रहेर बस्नुभएका नेपालीहरूले थोरै पैसा गर्नुभयो भने दुबईको जेलमा जो चाहिँ मृत्युदण्ड फाँसीको सजायको तयारीमा हुनुहुन्छ उहाँलाई सजाय त दिइसकेको छ, 4 वर्ष जेल बसिसक्नु भएको छ, 4.5 वर्ष। अब केही महिना पछाडि उहाँलाई फाँसी दिइँदैछ। नेपाली 60 लाख रुपियाँ भएन भने अर्को नेपाली युवा चाहिँ दुबईमा फाँसी भयो भन्ने दुःखद खबर आउनेछ। यो नहोस्, हुँदै नहोस्। अब म तेह्रथुममा जाँदैछु, यो भिडियो यहाँहरूलाई देखाउनेछु। यो भिडियो यहाँहरूलाई मजाले सपोर्ट गरिदिनुहुन्छ भने सेयर गरिदिनु होला। यहाँहरूले एक एक सेयर गर्नुभयो भने संसारभर रहेका नेपाली ती सहयोगी मनको फेसबुक वालसम्म पुग्नेछ। सुरुवात यहाँबाट होस्, सुरुवात तपाईँबाट होस्। तपाईँले एक सेयर गरेर 1 रुपियाँ मात्रै सहयोग गर्नुभयो र यो महिना चाहिँ त्यो जुन चाहिँ दुबईमा दुखद अवस्थामा रहेका जेलमा बसेका बुवा र नेपालमा उहाँका परिवारहरू तर्पिरहेका परिवारलाई बचाउन म पनि 1-2 रुपियाँ सहयोग गर्नेछु। मेरो कम्पनीमा रहनुहुने नेपाली दाजुभाइ सबैसँग मिलेर म यो पैसा पठाउनेछु र उहाँलाई बचाउनेछु, उहाँलाई नेपाल ल्याउनेछु भन्ने एकजुट बन्नुभयो भने पक्कै पनि हुन्छ। यो सम्भावना नेपालमै छ। हामी नेपालीले नै यो कुरा गरेर सक्छौँ, किनभने विगतमा भएका यस्ता विभिन्न दुखद कुराहरूलाई एकजुट भएर हामीले माथि उठाएका छौँ। हामीले यहाँहरूलाई सपोर्ट गरिदिनु भयो भने भोलि सुखको खबर जो चाहिँ दुबई जेलमा फाँसीको सजायमा रहनुभएका नेपाली दाजुलाई फर्कायौँ है भन्ने एउटा खुसीको खबर पनि मैले फेसबुक लाइभ मार्फत दिनेछु। म भोलि तेह्रथुम जानेछु, तातो खबर हेर्दै गर्नुहोला। त्यहाँका दुखद अवस्थालाई मैले तातो खबरमा ल्याउने नै छु र सपोर्ट पनि गरिदिनु होला। भाग्य न्यौपानेको अनुरोध छ, यहाँहरूलाई म 10 औँला जोडेर भन्न चाहन्छु, प्लिज यो भिडियोलाई ती नेपालीसम्म पुर्याइदिनु होला। दुबईको जेलमा रहेका एकजना नेपालीलाई नेपाल फर्क्याउन अब ब्लड मनी पैसाको खाँचो छ। उहाँहरूले यसरी त्यो बिलमा गाउँ गाउँमा 10, 20, 50 रुपियाँ मागेर 60 लाख उठ्न नसक्ने भएछ, किनकि समय अन्तराल एकदमै छोटो छ। उहाँलाई सकभर छिटै नेपाल फिर्काउनु पर्नेछ। त्यसकारणले यहाँहरूले सपोर्ट गरिदिनु होला। तपाईँ विदेशमा हुनुहुन्छ भने सबैको दुखद कुरालाई बुझेर, प्रदेश छिर्नुको एउटा बाध्यतालाई बुझेर तपाईँको कम्पनीमा रहनुभएका नेपाली दाजुभाइसँग 2-4 रुपियाँ उठाएर पठाइदिनु होला। उहाँको ब्याङ्क एकाउन्ट नम्बर मैले उपलब्ध गराउनेछु। उहाँको ब्याङ्कमा के कति जम्मा भयो त रकम, त्यो पनि मैले मेरो फेसबुक र तातो खबरमा अवगत गराउनेछु। यहाँहरू यो भिडियो हेरिसकेपछि मेरो फेसबुकमा पनि जोडिनु होला र मलाई यहाँहरूले आग्रह छ, म भन्न चाहन्छु, सेयर गरेर ती सहयोगी मनसम्म पुर्याइदिनु होला। धेरै सेयर होस्, यस्तै चिज हो सेयर गर्ने, यस्तै चिज हो सोसियल मिडियाको सही सदुपयोग गर्ने। मान्छे बचाउनु भन्दा ठुलो धर्म केही पनि छैन। यो सबैले बुझेर सबैले सेयर गरिदिनु होला। यहाँको सपोर्ट त्योभन्दा ठुलो केही पनि हुँदैन। म आग्रह गर्न चाहन्छु, यही भन्नको लागि मैले यो लाइभ गरेको छु। म भोलि तेह्रथुम पुग्नेछु सम्भवतः, त्यस पछाडि मैले तातो खबर र मेरो फेसबुक वालमा सकभर धेरै कुराहरू बताउनेछु। तपाईँ जोडिनु होला, तपाईँले सपोर्ट गरिदिनु होला। दुबईमा एकजना नेपाली पैसाको अभावमा चाहिँ फाँसी भोग्नु पर्यो है, यो दुखद खबर आउँदै नआओस्। सुखद खबर दुबईबाट एकजना नेपाली जो चाहिँ नखाएको विष लागेको थियो, नलागेको आरोप लागेको थियो, 5 वर्ष जेल भोगिसकेर उहाँलाई ब्लड मनी तिरेर हामीले नेपाल फिर्ता गर्यौं। यो खुसीको खबर हामीले तपाईहरुलाई सुनाउन पाऊँ, यो खुसीको खबर यहाँहरूसम्म बुझाउन पाऊँ। चाँडोभन्दा चाँडो सपोर्ट गरिदिनु होला, धेरैलाई सेयर गरिदिनु होला। अब मैले त्यही तेह्रथुममा पुगेर सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्नेछु। यहाँहरू ग्रुप चलाउनुहुन्छ, विभिन्न ग्रुपमा आबद्ध हुनुहुन्छ भने ती ग्रुपमा 10-20 सेयर जति गरे पनि हुन्छ। र विदेशमा हुनुहुन्छ, काहीँ एक्सिडेन्ट परेको देख्नुभयो, काहीँ त्यस्ता दुखद घटना घटेको देख्नुभयो भने त्यसमा हात नहाल्नु होला, किनभने त्यो त्यहाँको नियम अनुसार तपाईँले छुन पाइँदैन। नेपालीहरू जाने बित्तिकै त्यो परेपछि हामी भावनामा बोक्छौँ, हामीलाई त्यस्तो देख्ने बित्तिकै हस्पिटल लानुपर्छ भन्ने नेपालमा सिकेका छौँ, तर विदेशमा त्यो मानिँदैन, त्यो इलिगल हुन्छ, त्यो गैर कानुनी हुन्छ। त्यस पछाडि तपाईँ त्यो बिमारीको मृत्यु भयो भने तपाईँले हत्या गरेको भन्ने अभियोग लाग्छ। त्यस्तै एउटा नबुझेर नजानेर त्यहाँको भाषालाई उहाँलाई भर्खरै पुग्नु भएको थियो, भाषालाई नबुझेर उहाँ निर्दोष मान्छेलाई दोषी सजाय गरेर दुबईमा 4 वर्ष बिताइसक्नु भएको छ। उहाँलाई अब जेल पछि चाहिँ फाँसी दिने कुरा छ। ती सबै कुराहरूलाई चाहिँ अब पैसाले मात्रै छ है टार्ने, किनकि उहाँ जेल त बसिसक्नुभयो। अब नेपाल फर्किनको लागि भने 60 लाख रुपियाँ चाहिएको छ। यहाँहरू सबैले सपोर्ट गरिदिनु होला। विदेशमा Saudi, Qatar, Dubai, Malaysia, America, UK, Hong Kong जुन देशमा हुनुहुन्छ त्यहाँबाट पहल थालेर उहाँको ब्याङ्क एकाउन्ट नम्बर सबैमा सपोर्ट गरिदिनु होला। यही भन्न चाहन्छु। अब तेह्रथुमबाट सम्पूर्ण अपडेट, परिवारको अवस्था के छ, उहाँहरूको के हो त यथार्थ, ती कुराहरू मैले लिएर आउनेछु। भिडियोलाई त्यति जेलसम्म सेयर गरिदिनु होला, ती चाहिँ सम्पूर्ण नेपालीसम्म पुगोस्। लाइभलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो फेसबुकमा जोडेर उहाँका बारेमा सम्पूर्ण कुराहरू चाहिँ हेरिदिँदै गर्नुहोला। तातो खबर युट्युबमा गएर सर्च गरेर उहाँका भिडियोहरू पनि मैले ल्याउने छु, त्यो पनि हेरिदिनु होला। यही भन्न चाहन्छु। लाइभ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो दुखद कुरा हो, नेपालीको बिजोगमा सबैले सपोर्ट गर्नुपर्छ, मान्छे बचाउनुपर्छ। उहाँको मृत्यु अगाडि नै हामी सबैले पैसा थोरै थोरै सङ्कलन गरेर, यही भन्न चाहन्छु। धेरै सेयर गरिदिनु होला, धेरै लाइक गरिदिनु होला।